तिमीले ढकालेर लडाएको? मेरो छोरी लडायो यार।
होइन होइन।
त राति हुने बित्तिकै रोमान्टिक भइहाल्छ।
दिन्टुङ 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 फाया गर्दै अब।
म फेल भयो भने के गर्छौ थाहा छ? बिन्दुली किम्चीको स्टाफ तिमी।
किम्चीमै बस्छस् कि क्या हो छोरा? कस्तो मुख कुचाएर गरेको क्या? सिसिमिरा हन्टिङ है।
लाडो।
बा
कस्तो मिठो कि नमिठो? ऊ मम्मीले के गरेको हेर त।
ला ल कुच्यो क्या हो छोरा? छ कि छैन है? अनि लडेको नलडेको त उस्तै छ त, खै हेरौँ अनुहार। आमामामा
यत्तिकै ब्याक टु ब्याक दुईटा नानी हुन्छ त, हेल्दी छु नि त।
ए तिमीले पो पाएको नि
होइन, मेरोबाट हुनु पनि ठुलै कुरा हो नि त फेरि।
यो हो र।
अरे कस्तो मर्दाङ्गीको कुरै गर्नु नदिने यार कहिले पनि।
Welcome back to another vlog. कोट्याएर कोट्याएर के भन्छ हौ, धुम चक्र भइरहेछ होइन, त्यही पनि कोट्याउनु चाहिँ छोडिँदैन। So welcome back to another day, another vlog. आजको दिनमा पनि के बोकेको छ थाहा छैन। भोलि चाहिँ ओ तिमीले ढकालेर लडाएको, तिमीले मेरो छोरी लडायो यार।
मेरो छोरी लड्यो।
ढिस त्यत्रो मान्छेले ढिस गर्दा बिचरा घुमेर टाउको नै टेबलमा ठोक्यो सिरियल जस्तै। अनि आजको दिनले के बोकेको छ थाहा छैन।
गरिदेऊ न।
भोलि चाहिँ हामी सबैजना धुरन्धर हेर्न जाने, मुना दिदीले लाने अरे होइन। सो त्यही हो। अनि आजको दिनले के बोकेको छ थाहा छैन साथीहरू, तर जो हिजो हामीले किराँती फुडहरूको बारेमा भिडियो बनाएको थियौँ। अनि एकजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने किराँती फुड भनेर चाहिँ एकदमै वाइड हुन्छ, यसलाई चाहिँ राई फुड भन्दा हुन्छ भनेर भन्नुभएको थियो। सो ओके, त्यो पनि ठिकै छ, राई खानाहरू होइन। दिदी के कहाँ तिमीलाई बाबाले ढिस गरेको हो छोरी? हो? कहाँ कहाँ ढिस गर्नुभयो बाबाले? यहाँ। अँ के हो पोल लाउँदैछ त, कहाँ ढिस गर्नुभयो?
होइन छोरी, बाबाले होइन, बाबाले होइन।
आज चाहिँ म चट्ट लगाएर नरिवलको तेल लगाएर बसेको छु होइन। छोरीको चाहिँ बाबा निस्किने बेलामा एक लट भए पनि स्कुटरमा चाहिँ घुमाउनु पर्ने हुन्छ बाबाले, होइन छोरी? बाई छोरी। ल हाम्रो छोरीले अर्ग्यानिक जुस खानुभएको हो। दिदीले चाहिँ त्यो मौसम के भन्छ दिदी, सुन्तला मौसम, त्यो ओरेन्ज कलरको मौसम ल्याइदिनु भएको थियो अस्ति बोजूले बाबालाई। बाबाले खाँदैन, यिनीहरूले पनि फ्रुट खाँदैन भनेर दिदीले निचारेर एक्सट्र्याक्ट गरिदिनु भएको। यमी छ? यो हो नि त नेचुरल। आछु। अनि कि साथीहरू, हामी चाहिँ अब आएर चट्ट लाएर रुङमाङ किचनमा आइसक्यौँ। अनि आज चाहिँ फेरि के हुन आँटेको रहेछ भन्दाखेरि, के हुन आँटेको होइन, को आउनु आँट्नु भएको रहेछ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै प्यारो बुढाको अचार दिदी है, दिदी भेना, I don't know खै को को आउनु भएको छ। सो भर्खरै चाहिँ उहाँले कल गर्नुभयो अनि कहाँ हो, म यता बौद्धतिरै छु, भेट्नुपर्छ है रुङमाङ किचनमा भनेर कल गर्नुभयो माया दिदीले। अनि हुन्छ भनेर भने, तर को को आउनु भएको, कहाँ हुनुहुन्छ त्यो स्किप पनि सोधिनँ, हुन्छ मात्र भने। सो अहिले एकछिनमा चाहिँ माया दिदीहरूसँग को को आउनु भएको थाहा छैन, माया दिदीसँग भेट हुने छ है त।
A few moments later.
ल फाइनली है।
म त यस्तो हेरेँ कि अब कहाँ जाने भनेको बौद्ध जाने, ल जाने हामी त बहिनीलाई भेट्न जाने भनेर अनि फोन गरेको र म त्यतिकै आउनु पर्यो भनेको थिएँ, मलाई थाहा थियो छैन भनेर। अनि गर्दा आएको।
अँ म होइन, हाम्रो चाहिँ आज 1 बजीतिर मिटिङ बस्ने कुरा थियो, तर त्यतिकै भयो। सो हाई दिदी, मेरो भ्लगमा स्वागत छ तपाईँलाई, रुङमाङ किचनमा पनि स्वागत छ।
धेरै धेरै स्वागत छ तपाईँलाई रुङमाङ किचनमा।
हामी चाहिँ फ्यामिली आएको छौँ है सबैजना।
सबै आमा नानी, ऊ चाहिँ ठुलो नानी चाहिँ एक्जाम।
ठुलो नानीको इक्जाम छ नि त अहिले फेरि,
ए ए ए
ओहो, कतिको प्रेसर हुँदो रहेछ हौ यो ठुलो हुँदै गएपछि
त्यही भएर
ऊ उभिएर इन्टरभ्यू हो।
गाह्रो छ एकदमै, धेरै गाह्रो।
है। अनि त्यो फेल भयो भने चाहिँ गर्ने के?
गर्ने के बुढाको अचार जिन्दाबाद।
होइन होइन, ए त्यहाँ हालिदिने।
नखोल न।
ए भनेपछि त हाम्रो पनि ठिक छ। मेरो अनुहार चाहिँ अलिक देखाउनु लायक छैन है।
छ अहिले राम्रो भयो, धेरै राम्रो भयो।
भनेपछि हाम्रो पनि ठिक छ, कि रुङमाङ किचन कि बिन्दुली किम्ची।
अनि ब्रान्ड बनाइदिइसकेपछि त्यो छोराछोरीले त त्यो त प्रडक्ट त चलाउनु पर्यो।
हो
ओ हामी त धेरै सेफ रहेछौँ त भनेपछि त।
हामी त छौँ,
आमामामा
मैले यसरी सोचेकै थिइनँ है।
सोच्नु पर्यो नि त अनि।
अब भनेपछि दुइटै फेल भयो भने पनि चिन्ता छैन मलाई।
केही टेन्सन छैन हाम्रो।
झुकेर चाहिँ छोराछोरीले यो भिडियो नहेरोस्।
टेन्सन छैन, पैसा कमाएन भने पनि टेन्सन छैन।
हालिदिने।
ठिक हो, ठिक हो।
आराम हुनुहुन्छ?
यता भेना।
भेना भन्नु।
दाजु।
तिम्रो इच्छा। दाई, काका, मामा, बाजे जे भन्दा नि हुन्छ। छोरी यता यता।
हेलमेट नलाएर।
हेलमेट थियो आमा, हेलमेट थियो, त्यो टाउकोवाला मात्रै थियो क्या।
हाफ थियो, हाफ
यो टाउकोवाला बुलेटवाला हेलमेट हुन्छ नि, त्यही साथीको त्यही साथीको लाएर जानु पर्यो भनेको आफूलाई त हेलमेट नभए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर हेलमेट चाहिने रहेछ साथीहरू, प्रयोग गर्नु होला।
अनुहार देखाएर हिँड्ने।
दिदी एउटा कुरा क्या, यहाँ नानी पनि ठ्याक्कै उठ्यो है। एउटा कुरा मैले तपाईँलाई अतिदेखि सोध्छु भनेर सोचेको, आज भेटेरै सोध्नु जुरेको रहेछ। कसरी कपाल खौरिनु भयो? म पनि खौरिम भनेको कि यति गाह्रो उसको कपाल छुनै दिँदैन।
उयो के अरे काट्दैन रहेछ त्यो मिसिनले होइन। मलाई पनि कस्तो डर लागेको थियो, ला त्यो हल्लिँदाखेरि नानी हल्लिँदाखेरि काट्छ होला भनेर। त्यो जति हल्ले पनि लडीबडी गरे पनि काट्नु चाहिँ नछोड्ने।
ए मान्नु त मानेन।
मा कहाँ पक्रेको यसरी?
ए म पनि खौरिदिउँ भनेको होइन, अनि ठ्याक्कै हेरेँ तपाईँको नानीको खौर यस्तो सफा खौरेको छ।
त्यो के अरे काट्छ नि त्यो केटाहरूले, हो त्यसले काटिदिँदो रहेछ कि जिरोमा लाएर ठाडै निदाइसक्यो।
होइन मैले पनि मेरो पनि छोरीको साह्रै तपाईँले के पातलो भएर खौरिदिनु भएको गर्मी?
होइन, जन्म कपाल काट्नु अरे क्या रोगी कपालले।
ए हो, म नि काट्नु पर्यो।
कपाल काट्नुपर्छ अरे।
काट्नै पर्छ अरे क्या।
मेरो चाहिँ हेर्नु न पातलो न पातलो भयो छोरीको कपाल, अनि खौरिदिनु पर्यो भनेको।
यस्तो गर्भे कपाल चाहिँ झरेन भने आफूले काटेर फाल्नुपर्छ भन्दो रहेछ नि है।
एकचोटि चाहिँ काट्नै काट्नु। काटेको राम्रो हो क्या।
ल मैले पनि थाहा पाएँ साथीहरू, छोरीको पनि उडाइदिन्छु म, तर माया पनि लाग्ने क्या फेरि, यत्रो भइसक्यो अब यसको कपाल उडायो भने कस्तो देख्छ होला जस्तो पनि लाग्ने है।
देख्दैन हाम्रो छोराछोरी जति गरे पनि कस्तो राम्रो छ।
ल ल साथीहरू अब बसियो गफसफ गरियो।
हामी चाहिँ एकछिन भनेर मात्रै आएको साथीहरू, 4 घन्टा 5 घन्टा भयो दिदीबहिनी बोलेको भनेपछि सोच्नु त कस्तो रमाइलो गऱ्यौँ होला।
अनि धेरै कुरा चाहिँ हामीले क्याप्चर गरेको छैनौँ, अब अफ क्यामेरा नै धेरै कुराहरू भयो, तर जस दिदी भेना रेकर्ड भएको थिएन ए केही कामले आउनु भएको रहेछ, के काम भनेर चाहिँ दिदीले काम पुरा भएपछि मात्र खुलाउने भनेर भन्नुभएको छ होइन, तर आउनुभयो, आउनु बित्तिकै सम्झिदिनु भयो हिजो बेलुका आएर।
टेकेको थिइनँ यहाँ बौद्ध भयो, टेक्ने बित्तिकै म डाइरेक्ट यहाँ आएको, अनि साथीहरू मलाई यहाँको चाहिँ धेरै मुखमा बसेको भनेको अचार, मोमोको अचार नेक्स्ट लेभल मिठो रहेछ।
एकदम खुसी लाग्यो।
म मोमो खानु भयो भने भोलि आउँछु।
त्यति भन्दै अहिले चाहिँ दिदीहरू बौद्ध दर्शन गर्नु जानु हुँदैछ। हाम्रो फेरि पनि भेट्ने प्लान हुँदैछ होइन त, तर मिलेन होइन भेना कुरा यहाँ।
छिटै जोडी जोडी चाहिँ हुँदैन है।
जोडी जोडी भेटौँ भनेको नभेट्ने अरे जोडी जोडी। ल जोडी जोडी नभेट्ने अरे, यहाँ भेना चाहिँ जोडी जोडी भेट्ने भन्नु हुँदैछ।
बस्दै इन्जोय गर्ने, काठमाडौँ आइसकेपछि त आफ्नो हो। ल खै के के
भेना चाहिँ होइन जोडी जोडी भेटौँ भन्नुहुँदो रहेछ। दिदी चाहिँ फ्यामिली स्यामिली गामराङ गुमरुङ सबै भेटौँ भन्नुहुँदो रहेछ।
राति हुने बित्तिकै रोमान्टिक भइहाल्छ।
ल हँ?
ऊ त राति हुने बित्तिकै रोमान्टिक भइहाल्छ।
हामी रिजल्ट देख्दैछौँ यहाँ नानी।
फेरि ऊ त।
ल ठिक छ, अब फेरि भेट्यौँ भने फेरि भ्लगमा तपाईँहरूले देख्नु नै हुनेछ। अहिले चाहिँ दिदीहरूलाई माथिसम्म ड्रप गरिदिन्छु है। तास, do you want to go to river?
Yeah.
खोइ यस्तो गर नि त, जानु मन छ।
होइन।
हो, मम्मीले पनि गर्नुहुन्छ।
सास सास सास, यता हेर यता बेबी। ढिन्टुङ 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 ढिन्टुङ। धेरै पछि रिभर लानु आँटेको। के हेरेर थाहा छ हजुर? मेरो मम्मी गुड हुनुहुन्छ, मेरो मम्मीले मलाई रिभर लानुहुन्छ, दिदीले त पार्क मात्र लानुहुन्छ।
बाबा निको हुनु आँट्यो घाउ रे।
नि आउँछु। रिभर गएर के गर्ने?
हिँड्दै गर्ने अनि अनि जाने अनि आउने।
हिँड्दै गर्ने? Okay. You like river?
यो।
यो कस्तो इङ्ग्लिस हो यो? यो सास।
याद भनेको मैले त।
ए ल।
त्यो
सो साथीहरू,
मम्मी यो लेफ्ट कि राइट?
यो लेफ्ट बाबा।
यो राइट।
अँ, लेफ्ट राइट उसले फिगर आउट गर्दैछ। सो आज मुना, ए मुना दिदी भन्नु आएछ, माया दिदी भेना फ्यामिली भेटियो होइन, रमाइलो भयो। फेरि पनि भेट्ने प्लान भएको छ हाम्रो चाहिँ होइन।
बुढाबुढी नभेट्ने।
बुढाबुढी मात्र भेटौँ भनेको मैले चाहिँ चारजना होइन। दिदी चाहिँ फेरि फ्यामिली प्याकेजै गर्नु खोज्नुहुन्छ होइन। म तपाईँसँग सेक्रेटमा कुरा गर्छु भनेको छु मैले दिदीलाई।
राइट।
राइट राइट होइन रिभर त। लु अब यसले लेफ्ट राइट गर्दै कहाँ पुऱ्याउने हो नि अहिले चाहिँ। अनि अब सासलाई पनि धेरै टाइम दिनु पाइरहेको छैन नि त, स्कुल जान्छ आउँछ बिचरा बस्छ।
यो लेफ्ट हो।
अनि अहिले बहिनीलाई पनि लाने भनेको, तर बहिनी चाहिँ सुतेछ।
अनि अहिले चाहिँ हामी खोला जाँदैछौँ।
सासिङ विथ मी। खोलै खोला तिरै तिर,
खोला
मनमा छ पिरै पिर, ओ भनौँ कसलाई।
बाबा दिनुहोस् न प्लिज। यस्तो गर्नुपर्छ, यसो।
बाबा दिनु न प्लिज।
Thank you बाबा।
बाबा
पाया गर्दै अब। नाइ अरे, गुड बोय। आउनुहोस्।
साहस, अब तिमी इक्जाममा फेल भयो भने के गर्छौ थाहा छ? बिन्दुली किम्चीको स्टाफ तिमी त्यस पछाडि हो।
म फेल हुँदिनँ बाबा भन। यता हेर न, म फर्स्ट हुन्छु भन।
म फर्स्ट हुन्छु।
एबिसिडी सुनाइदेऊ
A B C D E F G H I J K L M N P R S T U V W X Y and Z.
अब, क ख ग घ सुनाइदेऊ।
क ख ग
नै
सुन न प्लिज,
क ख ग घ सुनाऊ।
ग ग ग त मलाई आउँदैन।
भन नि त, भन नि त, सुन्नु नि त अलिकति, जहाँसम्म आउँछ त्यहाँसम्म।
नै
क ख ग घ ङ भन।
क ख ग म म।
किम्चीमै बस्छ कि क्या हो छोरा?
अब बाबाको अनुहार कस्तो छ? डर लाग्दैछ? माया यता
कस्तो मुख कुचाएर गरेको।
ऊ बल आयो,
के हो यो?
यो येल्लो कलर क्लाउड हो बाबा।
ओके
ऊ छिचिमिरा उडिरहेछ नि त, त्यो छिचिमिरा खानु मिल्छ।
ऊ त्यो चिचिमिरा हेर न हौ। सास कस्तो कलरको क्लाउड हेर न, बर्डहरू उडेको पुरै। कहाँ गएको बर्डहरू?
हेर्नु न उता के हो यो?
छिचिमिरा
चिचिमिरा हो सानो।
यो खानु पनि मिल्छ।
मिल्छ,
मिल्छ ए मिल्छ।
प्रोटिन बेसी हुन्छ त्यसमा।
के चाहियो रे तिमीलाई? चिचिमिरा चाहियो? बाबाले क्याच गरिदिने? के गर्छ हौ चिचिमिरा क्याच गरेर?
मैले समातेपछि सासले हाम गर्छ।
होइन
त्यसरी किन समात्नु?
यसरी छोडिदिने फेरि है।
ए पखेटा चुटिहाल्छ नि। ल आइज सास, उता रहेछ, छिटो आइज।
प्लिज प्लिज बाबा। चिचिमिरा हन्टिङ है। पखेटा नउछेटाउ न।
ऊ छिटाएको होइन, ए आफै चुटिहाल्छ क्या यो। आज रातिसम्म मात्र बाँच्छ यिनीहरू।
दिनु न मलाई, दिनु न मलाई।
यी टोक्छ हौ।
अब उडाउ उडाउ उडाउ।
लाडो समात्न
न न सास यता हुन्न हुन्न सास। बाबाले उडाइदिनु भयो।
आएको छैन हौ।
गाउँमा भने त लास्टै रमाउने रहेछ है। कहिले काहीँ यसरी फ्यामिली मात्र ठ्याक्क पार्कमा हिँड्नु नि मजा आउँछ। ओहो छोराको लागि
गयो नि फिनिस। समात्नु खोज्दा खोज्दै मासतिर गयो है।
समातिदिनु न भन छोरा।
अब छेउमा आयो भने त समात्यो।
बा समातिदिनु न।
बाबा समातिदिनु न।
यो कमेन्ट गर्नु ल, यो रुवाको बोट हो कि होइन सिमलको? जहिले कन्फ्युज हुन्छ कतिवटा कन्फ्युज खोइ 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 ए
आयु आउनु लाग्यो है।
बाउछ
माथि गयो नि।
बाबा come on you can do it भन।
बाबा you can do it.
अघि एउटा समात्यो नि त साहस,
बाबा मेरो बाबा सुपरम्यान हो।
मोटे नछिट न छोरा।
हुन्न भन, त्यो बच्चालाई बडी सेमिङ नसिकाउ त। सास, मम्मी मोटी छ, मम्मी मोटी छ कि छैन? अँ हो, यस्तो सिकाउने हो। कहाँ गएको?
आउँदैनस्।
एकछिन बाबा छिचिमिरा समातेर आउनुहुन्छ, यहाँ बस न।
म पनि आउने।
हरियोमा हिँड्नुपर्छ बुझिस्।
बिस्तारी बिस्तारी खाल्टो छ सास।
बाबा।
यहाँ छ बाबा।
सास, तितेपाती कस्तो अनौठो गनाउँछ है। आइज त यहाँ सुन, कस्तो मिठो कि नमिठो?
कहाँ पास गरेको? ल सास, यता मम्मीलाई ठुस गर त।
गोली हानिदियो।
गोरुको छेउमा नजाऊ है छोरा।
ऊ मम्मीले के गरेको हेर त। ए
हेर्नु न बाबा।
कहाँ? यहाँ हेर।
कहाँ होइन, बुल।
मम्मी बुल।
बुलको नजिक नजाऊ है, हुन्न। अझ प्लिज एस्कोर्ट हिम। गएछ अझ, कुद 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 कुद। ल ल ल, खै फ्या गऱ्यो त बाउ छोरा। हाम पनि हाम। ल ल, आजको लागि चाहिँ भ्लग ए कुच्चो क्या छोरा। आजको लागि भ्लग यति नै थियो। बाई
बाई।
आजको भ्लग यति थियो, बाई।
देखो यिनीहरू अघिदेखि छिचिमिरै समात्नु खोज्दैछ, यहाँ आयो यी।
छ कि छैन है?
ल त ल त ल त, छ कि छैन?
नै नै।
समात्न के हुन्न?
सासले देऊ।
सास थाप। के भएको आमा छोरा?
नै।
त थाप न, छोराले त के सिक्छ?
झुसले किरा दिन्छु।
झुसले किरा कहाँबाट ल्याउनु हो?
मलाई देऊ।
ल हात त्यसो समात त।
यहाँ ओपन गर्नु।
बिचरा मर्छ नि।
म पनि समात्छु।
लु यसमा क्याच गर अनि छोडिदेऊ ल।
आज राति मात्र हो यिनीहरू।
क्याच गर, हेर क्याच गर छिटो न।
जस्तो लाग्यो कमेन्ट गर्नु ल।
ल छोडिदेऊ, बाई।
ल।
ल जाउँ अब।
हामी त जुनकिरीसँग खेल्यौँ है, बिचरा त्यो छिचिमिरासँग खेल्यो।
उसले भनेको हामी त जुनकिरी खेल्न पायो होइन, तर सासको भाग्यमा चाहिँ सासहरूको जेनेरेसनमा चाहिँ छिचिमिरा मात्र पऱ्यो अरे। अब फायरफ्लाइजहरू एक्सटिङ्क्ट हुँदैछ नि त, त्यही भनेर हो यो चाहिँ बोनस क्लिप।